काठमाडौँ जिल्लाको उत्तरी क्षेत्र अर्थात् शिवपुरी राष्ट्रिय निकुञ्जको काख। मानौँ हामीले तारकेश्वर महादेवको काख भनेर पनि चिन्न सकिने हाम्रो यो जितपुर फेदी गाउँ। काठमाडौँ जिल्लाको नयाँ बस पार्कबाट लगभग 6 किलोमिटरको हिँडाइ पश्चात हामी आइपुग्नेछौँ जितपुर फेदी गाविस। शिवपुरीको काख अर्थात् तारकेश्वर महादेवको नजिकै रहेर हामी हजुरहरूलाई आज एउटा सानो ठाउँ, सानो कुराको बारेमा छोटो जानकारी दिन चाहन्छु। हजुरहरूले देख्न सक्नुहुन्छ जङ्गलभित्र यो निलो देखिएको जस्ता यो हो खडानन्द खाजा घर एन्ड होमस्टे। जङ्गलभित्रको यही खाजा घरको बारेमा आज हजुरहरूलाई विस्तृत जानकारी दिन गइरहेको छु म। काठमाडौँको नयाँ बस पार्कदेखि 6 किलोमिटर उत्तरतर्फ आउँदा हामी आउन सकिन्छ जितपुर फेदी। जितपुर फेदी आइसके पछाडि जितपुर फेदीको बस पार्कबाट थोरै हामीले भित्र देख्न खडानन्द खाजा घर एन्ड होमस्टे तारकेश्वर नगरपालिका वडा नम्बर 3 हामीले देख्न सकिरहेका छौँ। हजुरहरूलाई आज यही होमस्टेको बारेमा थोरै चर्चा गर्दैछु। लागौँ अब हामी हाम्रो होमस्टेतर्फ। साँघुरो यो उकालो बाटो 1 मिनटको चढाइ पश्चात हामी हाम्रो गन्तव्य होमस्टेतर्फ प्रस्थान हुँदैछौँ। हामीले अघि देखिएको गेटबाट करिब 1 मिनट उकालो बाटो आइसके पछाडि हामी पुग्न सकिन्छ होमस्टे। यो चाहिँ हाम्रो होमस्टेको पार्किङ रहेको छ। यहाँबाट यी सिँढीहरू चढेर पार गर्दै हामी हाम्रो माथि खडानन्द खाजा घर एन्ड होमस्टे हामीले देख्न सक्छौँ। अब हामी त्यसतर्फ अगाडि बढौँ। बोराले चिनेको साँघुरो उकालो बाटो हुँदै हामी हाम्रो होमस्टेतर्फ अगाडि बढिरहेका छौँ। हामीले देख्न सकिन्छ हामी अहिले आइरहेको बाटो। 2 मिनटको बाटो पश्चात हामी अब हाम्रो गन्तव्य खडानन्द खाजा घर एन्ड होमस्टेमा आइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो जङ्गलभित्रको हाम्रो यो खडानन्द खाजा घर एन्ड होमस्टे। यहाँ चाहिँ तपाईँहरूलाई बस्नको लागि हामी डोको अर्थात् ट्री हाउसको रूपमा पनि हामीले यसलाई हेर्न सकिन्छ भने हामीले अगाडि यहाँ देख्न सकिन्छ सेमिनार हल। यो हलमा चाहिँ हामीले कुनै कार्यक्रम अथवा मिटिङ, सेमिनार, बर्थडे आदि इत्यादि हुँदाखेरि 50-60 जनाको लागिसम्म हामीले यो हल प्रयोग गर्दै आइरहेका छौँ। त्यस्तै देख्न सकिन्छ माथि हामीले अरू ट्री हाउस अथवा बेम्बो रुमहरू, जस्तै हामीले यहाँ सानो एउटा राउन्डिङ कटेजलाई पनि देख्न सकिन्छ। करिब 6 रोपनी क्षेत्रफलमा अवस्थित हाम्रो यो जङ्गलभित्रको होमस्टे यहाँलाई विभिन्न सेवा सुविधा सहित जस्तै आरामदायी तरिकाले बस्नको लागि ट्री हाउस, गर्मीको मौसममा चिसो चिसो जङ्गलको चिसो हावा खाँदै यहाँ बसेर साथीभाइ आफ्नो फ्यामिलीहरू बसेर हजुरहरूले यहाँ बसेर रमाइलो मजा गर्न सक्नुहुन्छ भन्न सकिन्छ। हामीले अर्को बेम्बो रुम, यो रुममा पनि हामीले दिउँसो अथवा राति बस्नको लागि, आराम गर्नको लागि सुविधाहरू पाउने गरेका छौँ। हामीले अर्को देख्न सकिन्छ हामीले अर्को ट्री हाउस पनि छ हामीसित। त्यस्तै हामीले यता अर्को देख्न सकिन्छ हाम्रो एट्याच बाथरुम सहितको बस्नको लागि तयार भएको रुम। मिति 2072 साल, सरी, मिति 73 साल वैशाख 11 गते स्थापना भएको हाम्रो यो खडानन्द खाजा घर एन्ड होमस्टे आज लगभग स्थापनाको 3-3.5 वर्ष पार गरिसकेको अवस्था छ। आफ्नो साथीभाइ, परिवार, हरेक मानिसहरूसित रमाइलो घुम्नको लागि अथवा रमाइलो गर्नको लागि हजुरहरूलाई हाम्रो यो खडानन्द खाजा घर एन्ड होमस्टेमा स्वागत छ। देख्न सकिन्छ हामीले मजाले रुखमाथि आनन्दले ट्री हाउसमा बसेर खाएर रमाइलो मजा लिन सकिने हामीले हजुरहरूलाई देखाइरहेका छौँ। अब हामी लाग्छौँ थोरै अलिकति तलतर्फ। स्थापना पिरियडदेखि नै आजको दिनसम्म राम्रै तरिकाले चल्दै आएको यो होमस्टेलाई हजुरहरू सामु देखाइरहेको छु। चैत वैशाखको गर्मीमा यो शीतल चिसो हावामा बसेर रमाइलो गरेर हामीले मजा लिन सक्दछौँ। यहाँ आइसके पछाडि चाहिँ हजुरहरूले जस्तै आगोमा पकाएको साथै यहीँ उत्पादित अर्ग्यानिक चिजहरू धेरै मात्रामा खान पाउनुहुँदैछ। यो चाहिँ हामी आफै बस्नको लागि हाम्रो फ्यामिली क्वार्टर देख्न सकिन्छ। हामीले बलिरहेको आगो जस्तै हामीले देख्न सकिन्छ। यहाँ चाहिँ हाम्रो रक्सीहरू राख्ने ठाउँ, हाम्रो बार हामीले यहाँबाट देख्न सकिन्छ। बारको माथि हामीले देख्न सकिन्छ हामीले साना ढोकाहरू राखिरहेका छौँ। बाहिर पैसा पे गर्नको लागि हामीले यो सानो ठाउँ राखेका छौँ। यहाँबाट चाहिँ आउने कस्टमरहरूले चाहिँ हामीलाई क्यास दिन सक्नुहुन्छ। यहाँ देख्न सकिन्छ हामीले हाम्रो काउन्टर भित्रबाट पनि बाहिरको दृश्यहरू देख्न सकिन्छ। यहाँ आइसके पछाडि हजुरहरूले जस्तै लोकल कुखुरा भालेहरू हामीले देख्न सकिन्छ। यहाँ आउने ग्राहकहरूको लागि हामीले यो राखिरहेका छौँ। त्यस्तै हामीले यहाँ हाँसहरू पनि देख्न सकिन्छ। अर्को देख्न सकिन्छ, अर्को राजा हाँस पनि हामीले देख्न सकिन्छ। अनि हामीले देख्न सकिन्छ यहाँ टर्की पनि। यहाँ आउने ग्राहकहरूको लागि लोकल कुखुरा, हाँस साथै टर्की विभिन्न प्रकार बनाएर हामीले खुवाउने गरिरहेका छौँ। तपाईँहरूलाई पनि आवश्यक परेको खण्डमा, आउनुभएको खण्डमा हामीले गर्न सकिनेछ। देख्न सकिन्छ हामीले चाहिँ यहाँ हाम्रो किचन अथवा काउन्टर चाहिँ हामीले देख्न सकिन्छ हाम्रो किचन।
पानी अलिकति खाऊ न। अनि म माथि जान्छु।
हामीले यहाँ देख्न सक्छौँ जङ्गलको बीचमा कहिलेकाहीँ हामीले बँदेल, मृग, काली, चितुवा जस्ता जनावरहरू पनि हामीले मजाले सजिलैसँग बसिरहेको बेलामा नै हामीले देख्न सक्दछौँ। हामीले देख्न सकिन्छ, अघि मैले भनेको थिएँ जितपुर फेदी गाउँ। आफ्नो साथीभाइ, परिवार, आफन्त, इष्टमित्रसँग हजुरहरू यदि आएर बस्न रमाउन चाहनुहुन्छ भने हाम्रो यो खडानन्द खाजा घर एन्ड होमस्टे हजुरहरूलाई स्वागत गर्दछ।
हजुरहरू यहाँ आएर बसेर खाँदै रमाइलो गर्दै गर्न सक्नुहुनेछ। यति भन्दै हजुरहरूलाई चाहिँ हाम्रो यो खडानन्द खाजा घर एन्ड होमस्टेमा स्वागत छ भन्दै यो भिडियो यति नै गर्छु। कुनै दिन फेरि पनि हजुरहरूलाई नयाँ भिडियोहरूको साथ उपस्थित हुनेछु। अन्त्यमा हजुरहरूलाई चाहिँ म हाम्रो यहाँको नम्बर छोड्दैछु। अन्त्यमा हजुरहरूलाई हाम्रो यो भिजिटिङ कार्डसहित हाम्रो नम्बरसहित हजुरहरूलाई यहाँ आउनको लागि निम्तो दिँदैछु। हस्त, धन्यवाद।